बुक्की हेलो, कसलाई दिने त्यो बुक्की? कसलाई दिने त्यो बुक्की?
त्यो मेरो पहिलो लभलाई।
के अरे? के भनेको?
ओ त्यहाँ के मेरो माया।
यो होइन बुक्की कसलाई दिने? यो बुक्की चाहिँ कसलाई दिनको लागि बनाएको बसिरहेछ। म चाहिँ यहाँ पुरा घाँस झ्याकझुप काटिहालेकै छैन। यो घाँस चाहिँ अब बोकाउने पालो बुढीलाई हो। ज्याम लाएर घाँस चाहिँ बाख्रालाई काटियो। गाइस घाम लागिसकेको छ, बिहानीको समय छ। तलतिर खेततिर मान्छेहरू पनि छ। खै त नि
हराउनु खालि यहीँ आउँछ।
के खाएको? काफल। ल है साथीहरू, काफल खाइरहेको छ यता बुढीले चाहिँ, देख्न सक्नुहुन्छ। सर्ट लाएर काफल कसरी काटिदिएको रहेछ है। Hello everyone, welcome back to my channel. सबैलाई नमस्ते एन्ड छोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूको माझमा प्रेम आइसकेको छ नयाँ भिडियो लिएर।
यो एउटा ठुलो
र आज पनि सधैँ जस्तै दिनहरूमा हाम्रो दिन सुरु भइसकेको छ। यसरी टक्क लाएर हिँड्ने काम भइसकेको छ। हिँड्ने भन्दा पनि काम विशेषले गर्दा हिँड्न लागिरहेको छ। कति राम्रो फले रहेछ यहाँ चाहिँ तोरी, हाम्रो चाहिँ खासै भएन। यस फोरी कति राम्रो फलेको रहेछ यहाँ तोरी, हाम्रो चाहिँ खासै भएन त्यो तोरी। यता अगाडि बुढी रहेछ। हेलो बुढी, हेलो हेलो। त हाई त भन्नुपर्छ नि गाँठे, त हालो हालो भन्दा पनि के हेर्दैन। दिन सुरु भइसकेको छ।
कति अम्लो।
बोल्दा बोल्दा क्यामेरा पनि अलिकति भोइस अलिक सानो आइरहेको छ होला गाइस, किनभने म अलिक टाढाबाट बोलिरहेको छु है। यता देख्न सक्नुहुन्छ हाम्रो स्टार्ट भइसकेको छ काम, हिँडिरहेको छु हामी खेत खेत।
काठमाडौँ जाने हो, काठमाडौँ ब्याग बोकेर।
कहाँ जाने अरे?
काठमाडौँमा।
काठमाडौँ जाने। किन जाने काठमाडौँ?
अब काठमाडौँबाट फ्लाइट हुन पनि हङकङलाई।
आजको हाम्रो काम रहेको छ गाइस, एकचोटि गएर त्यो घाँस दिन पर्ने छ बाख्रालाई। घाँस काटेर आएर यहीँ खेत खन्ने भनेको गाइस, के के हुन्छ म आजको भिडियो पुरा देखाउने छु, आजको कामहरू देखाउने छु भन्दै अहिलेलाई म भिडियो राख्छु र एकछिनपछि म फेरि भिडियो खिच्छु है त गाइस। ओ ढापे साग देखाइदिन्छु गाइस है आज तपाईँहरूलाई। असली हाम्रो यहाँ ढापे साग पनि हाम्रो यहाँ
खोले ढापे।
खोले साग ढापे साग जे भने पनि यहाँ हुन्छ।
त्यसरी त के हो भने।
तपाईँहरू चाह्यो भने किन्न आउनुहोस् होला। यता पनि छ, ओ त्यहाँ माथि पनि छ, मूलबराई मन्दिर माथि छ। यो चाहिँ भवन भइहाल्यो है गाइस। यो चाहिँ यहीँको मूलबराई आमा समूहले द्वारा निर्मित यो भवनहरू छ है। थुप्रै छ यता भवनहरू, उता मन्दिरको एरियामा पनि थुप्रै छ। यहाँ यो अब पानी भइहाल्यो 24 आवर। अझै हिउँदमा त यस्तो छ भने बर्खामा त कुरै छोडिदिउँ गाइस होइन। माछाहरू पनि सल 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 हिँडिरहेको छ तल, देख्न सक्नुहुन्छ है। माछाहरू पनि छ। यो पानी यो यहाँ पहिला चाहिँ ठुलो रह थियो, अहिले चाहिँ व्यवस्थित तरिकाले बनाइरहेको छ। अब यो त भवन भइहाल्यो। हामी यसरी जाने क्रममा माथि माथि हिँडिरहेको छौँ।
खोले सागको
ल यो त खोले साग देख्न सक्नुहुन्छ गाइस।
ठुलो गरा।
ल यस्तो गरामा त्यहाँ कति छ त खोले साग बेच्छ क्या यहाँ व्यक्तिको हो, पुरा व्यक्तिको खोले साग है गाइस। अलि तल देख्यो होला, पुरा खोले साग हो। उकालो चढ्ने कार्यक्रम छ, उकालो चढिरहेको छौँ। अलिकति माथि छ बाख्राको खोर चाहिँ, त्यहाँ अब बाआमाहरू बस्छ, बाख्रा छ के अरे, त्यही हो गाइस है त गाइस। हिजो थियो शिवरात्रि, तर हामी चाहिँ आइएन। यहाँ मुनि हो है मन्दिर छ के अरे यहाँ मुनि मूलबराई मन्दिरमा खासै हामी हिजो चाहिँ अझ जुठो परेको भएर आइएन। यस्तै छ है त। यहाँ चाहिँ बथान छ, देख्न सक्नुहुन्छ बाख्राको बथान सबै उत्रा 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 छन्।
गाइस फाइनली घाँस पनि काटिसकेको छौँ हामीले जङ्गलको यो घारी घारीमा। म यहाँ चट्ट घाँस काटिसकेँ, यता बुढीले चाहिँ ठक्क बोकिरहेछ, मस्त गफ लाएर उता बसिरहेछ। म चाहिँ यहाँ पुरा घाँस झ्याकझुप काटिहालेँ गाइस होइन। यो घाँस चाहिँ अब बोकाउने पालो बुढीलाई हो। ज्याम लाएर घाँस चाहिँ बाख्रालाई काटियो। गाइस घाम लागिसकेको छ, बिहानीको समय छ। तलतिर खेततिर मान्छेहरू पनि छ।
घाँस बुल ढ्याङ्ग्रा रहेछ।
घाँस त खै अब यस्तै खान्छ भनेको होइन र, बुढीले खान्छ भनेको होइन र। अब हेरौँ घाँस चाहिँ झ्यापझुप काटिदिएको छु, कस्तो हुन्छ अब देखा जाएगा भने चाहिँ देखा जाएगा नै। घाँस चाहिँ काटिसकेको छ, एक भारी घाँस काटियो गाइस। यस्तो भिरभिरमा गएर घाँस काटियो गाइस है त। आजको दिन फेरि अब यहाँ घाँस त काटियो, अब प्लस अरू काम गर्न छ, त्यहाँ खेतमा गएर खन्नु पनि छ गाइस है। तल उहाँ खेतमा गएर खन्नु छ हौ, त्यो खेतमा गएर खन्न पनि छ गाइस है। त्यति छ बाँकी, बाँकी त छ अरू हो। खेततिर मान्छे टनाटन रहेछ त, खेततिर जुम गरेर देखाइदिएको ल गाइस है। अब आजको दिन पनि मजासँग कामबाट सुरु भइसकेको छ भन्दै ल बुढीले घाँसको भारी बोक्यो बोक्यो बोक्यो, धकल्न पर्छ। बलियो छ
बोक्न पर्छ।
बलियो छ बलियो छ, नभए म धकालिदिइहाल्छु। ल घाँसको भारी ल्याएर काटियो। ल बुढी हिँडिसकेको छ, अब म पनि जान्छु भन्दै स्टार्ट भइसकेको छ दिन है त गाइस। ल गाइस म पनि सुरु लागेको, अब तलतिर झर्न लाग्यो, त्यो घारी छ कि गाइस है। ब्याक साइड देख्न सक्नुहुन्छ, यो पुरा वन भाषा छ। ट्याक्कै हिँड्नु लाग्यो, बाटो फेरि असिलो छ, रामसी है रामसी। ल ल ल गाइस अलि यहाँ अफजिलो छ, अहिले मोबाइल चाहिँ म क्यामेरा अफ गर्छु किनभने यहाँ बाटो असिलो छ। म चाहिँ रित्तै हो, मेरो काम काटिदिएँ है, बुढीले बोक्दै जाँदैछ। कस्तो घारी।
त फाइनली गाइस हामी खेतमा पनि आइसकेका छौँ। खेतमा आएर अब काम गर्नुपर्ने छ, खन्नु छ खेत, यही खेत हो खन्नुपर्ने। अब हेर्नुहोस् है त।
ल गाइस यहाँ हाम्रो बुढीलाई थके लागेको छ अरे, बोल्नै सकेको छैन अहिले त। सर हावा आयो गाइस है, खनेको थके लाग्यो। अब म खाँदैछु, तिर्खा पनि लाग्यो गाइस, किनभने अहिले दिउँसोको समय छ नि त, कस्तो दामी देखिरहेको छ। दिउँसोको समय छ, त्यही भएर अब खानुपर्छ। पानी त ल्याइ होइन, मुही खाने। ल क्यामराम्यान, ल गाइस उता उता फर्केछ गर्छ। म चाहिँ गाइस है यहाँ अब मैले चाहिँ के खान लागेको भन्दा यतातिर ल ओ समाधान यहाँ ल्याएको छु मैले गाइस। के भन्दाखेरिमा अब अर्ग्यानिक मान्छे भएपछि त अर्ग्यानिक चिज खानै पर्यो। त्यसको लागि मैले ल्याएको छु के त भन्दा मुही देख्न सक्नुहुन्छ गाइस, मुही लिएर आएको छु है। माथि घरबाट मुही लिएर आएको छु, यसलाई खान पर्छ अब कल कल आयो जस्तो गरेर। अरे पुरा पोख्यो, पुरा मुखैभरि लाग्यो गाइस, मुखैभरि पऱ्यो कि धारा दिएन, पुरा पोख्यो। मुही खाइरहेको, यतातिर बुढी चाहिँ रिसाएर बसिरहेछ हो। पारीतिर पनि काम गर्ने मान्छे टनाटन छ है गाइस। आज चाहिँ उतातिर तोरी स्याहारिरहेको हो, तोरी सारेको, तोरी ठटाएर चाहिँ सारिरहेको छ। यता छु कि आज चाहिँ मान्छे रहेछ खेतमा। अब हामी पनि हल्का यो उसलाई खन्नको लागि आइरहेको। अब के गर्ने, खन्यो अनि तिर्खा लागेको गाइस है, पेरो यस्तो छ कि टक्क लाएर मुही चाहिँ फेरि एक लट हान्न पर्छ गाइस। अब फेरि दोस्रा लट है गाइस यो। गाइस कस्तो बच्चा जस्तो खुवाइ भयो कि, पुरा पोख्यो यार। हैट, के यार तपाईँ लाग्यो पुरा पुरा खाएको पुरा लाग्यो कि गाइस, यहाँ पुरा ज्यानभरि लाग्यो। त्यस्तै छ घाम पनि कस्तो लाग्यो घाम।
ल गाइस, यति भन्दै आजको भिडियो पनि अब इन्ड गर्नुपर्छ होला, किनभने अब काम हल्का फुल्का गरियो गाइस है। तपाईँहरू प्लिज है, तपाईँहरू नयाँ हुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको भिडियो पनि यत्तिकै भयो गाइस है। डेली काममा भइरहेको छ। ल गाइस, यति भन्दै ओके, बाई बाई।